नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बालेन सरकार बनेपछि सेयर लगानीकर्ताले गुमाए 5 खर्ब भन्दा बढी सम्पत्ति। सरकारको राजस्वमा समेत असर। आरएसआई 20 मुनि झर्यो। नेप्से मुख्य सपोर्टमा 2600 भन्दा तल बजार झरे खतरा। प्रभु बैंकको 27 करोड ऋण प्रकरण अदालतमा पेश भयो अनुसन्धान प्रतिवेदन। तत्कालीन सीईओ अशोक शेरचन र कुसुम लामा डरलाग्दो चलखेलमा। नियम अटेर गर्ने 5 लघुवित्तमाथि राष्ट्र बैंकको डन्डा। डिभिडेन्ड समेत रोकिने लघुवित्त क्षेत्रको पुँजीगत आधारमा साँघुरिँदै गएको सङ्केत। र एनपिएल र गैर ब्याङ्किङ सम्पत्ति एनबिए को व्यवस्थापन गर्न सरकारले राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्दै कानुनी मस्यौदाको प्रारम्भिक तयारी अघि बढ्यो। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक लगातार ओह्रालो लागेसँगै सेयर बजारमा लगानीकर्ताको सम्पत्तिमा ठूलो गिरावट आएको छ। बजार उच्च बिन्दुबाट निरन्तर घट्दै आउँदा लगानीकर्ताले 5 खर्ब रुपियाँभन्दा बढी बराबरको बजार पुँजीकरण गुमाइसकेका छन्। सेयर बजार कमजोर बन्दै जाँदा सरकारको पुँजीगत लाभ कर, कारोबार शुल्क तथा अन्य राजस्व सङ्कलनमा समेत असर परेको देखिएको छ। कारोबार रकम खुम्चिँदै जाँदा बजारसँग सम्बन्धित राजस्वको वृद्धि दर पनि सुस्त बनेको जानकारहरूको भनाइ छ। प्राविधिक विश्लेषणका अनुसार नेप्सेको आरएसआई 20 भन्दा तल झरेको छ, जसले बजार अत्याधिक बिक्री अवस्थामा पुगेको सङ्केत गर्छ। यस्तो अवस्थामा बजारबाट प्राविधिक सुधार आउन सक्ने सम्भावना रहने भए पनि यसको पुष्टि भने आगामी कारोबारको दिशाले गर्ने विश्लेषकहरू बताउँछन्। यता नेप्से अहिले महत्त्वपूर्ण प्राविधिक सपोर्ट क्षेत्र नजिक कारोबार भइरहेको छ। विश्लेषकहरूका अनुसार 2600 अङ्कको स्तर बजारका लागि महत्त्वपूर्ण आधार बनेको छ। यदि यो स्तर कायम रहन नसकी बजार 2600 भन्दा तल स्थिर भयो भने थप बिक्री दबाब बढ्न सक्ने र बजार अझै कमजोर बन्ने जोखिम रहने उनीहरूको आकलन छ। एक report।
Nepal stock exchange NEPSE परिसूचक लगातार दबावमा रहँदा मंगलबार करिब 6 महिना यताकै न्यून बिन्दुमा झरेको छ। पछिल्लो समय बजारमा देखिएको तीव्र बिक्री चाप, घट्दो लगानीकर्ता मनोबल तथा सेयर कारोबारसँग सम्बन्धित व्यक्तिमाथि भइरहेको अनुसन्धान र पक्राउका घटनाले बजारमा मनोवैज्ञानिक प्रभाव परेको विश्लेषण गरिएको छ। मंगलबार नेप्से परिसूचक 24.63 अङ्कले घटेर 2608.33 बिन्दुमा बन्द भयो। यो स्तर पुस महिना यता पहिलो पटक देखिएको न्यून बिन्दु हो। बजार उच्च बिन्दुबाट निरन्तर ओह्रालो लाग्दै आएकाले लगानीकर्ताको बजार पुँजीकरणमा 5 खर्ब रुपियाँभन्दा बढीको गिरावट आएको अनुमान गरिएको छ। बजार कमजोर बन्दा सरकारको पुँजी बजारबाट प्राप्त हुने राजस्वमा समेत प्रत्यक्ष असर परेको देखिएको छ। बजारमा कारोबार रकम पनि उल्लेख्य रूपमा घटेको छ। नयाँ सरकार गठन हुनुअघि दैनिक 14 देखि 15 अर्ब रुपियाँसम्म पुग्ने कारोबार अहिले 3 देखि 4 अर्ब रुपियाँको हाराहारीमा सीमित हुन थालेको छ। मंगलबार 3 अर्ब 25 करोड 87 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको थियो, जुन अघिल्लो दिनको तुलनामा केही बढे पनि विगतका सक्रिय कारोबारसँग तुलना गर्दा निकै कम हो। कारोबार भएका कम्पनीमध्ये जम्मा 35 कम्पनीको सेयर मूल्य बढ्दा 235 कम्पनीको मूल्य घटेको छ। यसले बजारमा बिक्रीकर्ताको दबाव निकै बलियो रहेको सङ्केत गर्छ। धेरै लगानीकर्ता बजार थप घट्ने अनुमान गर्दै पर्ख र हेरको रणनीतिमा बसेका छन् भने केहीले घट्दो मूल्यमा समेत सेयर बिक्री गरेर जोखिम घटाउने प्रयास गरिरहेका छन्। पछिल्ला केही सातादेखि सेयर कारोबारमा संलग्न केही व्यक्तिमाथि भइरहेको अनुसन्धान र पक्राउका घटनाले पनि बजारमा मनोवैज्ञानिक त्रास बढाएको बजार सहभागीहरूको भनाइ छ। उनीहरूका अनुसार लगानीकर्ताले नीतिगत स्थिरता र स्पष्ट सन्देशको अपेक्षा गरिरहेका बेला यस्ता घटनाले बजारप्रतिको विश्वास झन कमजोर बनाएको छ। बजारले आगामी आर्थिक वर्षको बजेटमा पुँजी बजार मैत्री व्यवस्था आउने अपेक्षा गरेको थियो, तर बजेटमा लगानीकर्ताको विश्वास बढाउने खालका ठोस नीतिगत घोषणा समावेश नभएको भन्दै बजार सहभागीहरूले असन्तुष्टि जनाएका छन्। बजेट सार्वजनिक भएपछि पनि बजारले सुधारको संकेत दिन नसकी उल्टै थप दबावमा परेको देखिएको छ। प्राविधिक विश्लेषणतर्फ हेर्दा नेप्सेको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स आरएसआई 20 भन्दा तल झरेको छ। सामान्यतया आरएसआई 30 भन्दा तल पुग्दा बजार अत्यधिक बिक्री भएको अवस्थाको संकेत मानिन्छ भने 20 भन्दा तल झर्नु थप कमजोर मनोबलको संकेतका रूपमा हेरिन्छ। यद्यपि यस्तो अवस्थामा प्राविधिक सुधारको सम्भावना पनि रहने भएकाले आगामी कारोबारले बजारको दिशा तय गर्ने विश्लेषकहरू बताउँछन्। विश्लेषकहरूका अनुसार 2600 अङ्कको क्षेत्र अहिले नेप्सेको महत्त्वपूर्ण प्राविधिक सपोर्ट क्षेत्र हो। यदि बजार यो स्तरभन्दा तल स्थिर हुन पुग्यो भने थप बिक्री चाप बढ्न सक्ने र सूचक अझै तल जाने जोखिम रहने उनीहरूको आकलन छ। त्यसैले आगामी केही कारोबार दिन बजार दिशाका लागि निर्णायक हुन सक्ने उनीहरूको भनाइ छ। मंगलबार कारोबार रकमका आधारमा सिद्धार्थ बैंक अग्रस्थानमा रह्यो। बैंकको 13 करोड 39 लाख रुपियाँभन्दा बढीको सेयर किनबेच भयो। यद्यपि कारोबारमा सहभागी सबै उपसमूह राताम्य बनेका थिए। एउटा कम्पनीको सेयर मूल्यमा उच्च वृद्धि देखिए पनि समग्र बजार भने व्यापक बिक्री दबावकै प्रभावमा रह्यो। बजार विश्लेषकहरूका अनुसार अहिलेको चुनौती केवल सूचक घट्नु मात्र होइन, लगानीकर्ताको आत्मविश्वास कमजोर हुनु पनि हो। उनीहरूका अनुसार बजारमा दीर्घकालीन स्थिरता ल्याउन नीतिगत स्पष्टता, नियामकीय स्थिरता, लगानी मैत्री वातावरण तथा अर्थतन्त्रप्रति सकारात्मक विश्वास निर्माण गर्नुपर्ने आवश्यकता झन बढेको छ। लगातार 5 कारोबार दिनको गिरावटपछि बजार महत्त्वपूर्ण प्राविधिक सपोर्ट क्षेत्रमा आइपुगेको छ भने अधिकांश प्राविधिक सूचकहरूले बजार अत्यधिक बिक्री दबाव अर्थात् ओभरसोल्डमा पुगेको संकेत गरेका छन्। लगातार ओह्रालो लागिरहेको बजारले आज पनि कमजोर क्यान्डल बनाउँदै कारोबार अन्त्य गरेको छ। कारोबार अवधिभर खरिदकर्ताको बलियो उपस्थिति देखिन नसक्दा सूचक दिनभर दबावमै रह्यो। अन्त्यतिर पनि बजारमा उल्लेख्य सुधार आउन सकेन। चार्ट अनुसार 14 अवधिको रिलेटिभ स्ट्रेन्थ इन्डेक्स RSI 19.70मा झरेको छ। सामान्यतया RSI 30 भन्दा तल पुग्दा बजारलाई ओभरसोल्ड मानिन्छ भने 20 भन्दा तल झर्नु निकै कमजोर मोमेन्टमको संकेत हो। यद्यपि यस्तो अवस्थामा बजार धेरै बिक्री भइसकेको मानिने भएकाले आगामी दिनमा प्राविधिक रिबाउन्ड आउने सम्भावना पनि बढ्ने विश्लेषकहरू बताउँछन्। तर त्यसका लागि खरिदकर्ताको बलियो सहभागिता देखिन आवश्यक रहने उनीहरूको भनाइ छ। 2608देखि 2610 क्षेत्र अहिले नेप्सेको सबैभन्दा महत्त्वपूर्ण सपोर्ट बनेको छ। बजार यही क्षेत्रमा बन्द भएको छ। यदि आगामी कारोबारमा यो सपोर्ट कायम रह्यो भने बजारले छोटो अवधिको सुधार गर्ने सम्भावना रहन्छ, तर यो स्तर स्पष्ट रूपमा टुटेमा अर्को सपोर्ट क्षेत्र करिब 2550देखि 2560तिर देखिन्छ। त्यस अवस्थामा बिक्री दबाव अझ बढ्न सक्ने प्राविधिक संकेत देखिएको छ। चार्टमा बनाइएको हरियो डाउन ट्रेन्ड लाइनले अझै लोवर हाई र लोवर लोको संरचनामै रहेको देखाउँछ। पछिल्ला केही सातादेखि बजारले हरेक उकालो प्रयासमा नयाँ तल्लो उच्च बनाउँदै पुनः ओह्रालो यात्रा जारी राखेको छ। यसले अहिले पनि बजारमा विक्रेताकै नियन्त्रण रहेको संकेत गर्छ। चार्टमा देखिएको ब्रेकअप स्ट्रक्चर BOS पनि बजारले नयाँ बुलिस संरचना कायम राख्न सकेको छैन। पछिल्ला क्यान्डलहरूको पुनः कमजोर संरचना बनाउँदै सपोर्टसम्म झरेका छन्। यसले छोटो अवधिमा ट्रेन्ड अझै पूर्ण रूपमा परिवर्तन नभएको संकेत गरेको छ। आज बनेको दैनिक क्यान्डल हेर्दा क्यान्डलको माथिल्लो तथा तल्लो छाया निकै सानो भएकाले दिनभर विक्रेताकै नियन्त्रण रहेको संकेत गर्छ। यद्यपि यो क्यान्डल महत्त्वपूर्ण सपोर्ट क्षेत्रमा बनेकाले आगामी कारोबारमा यही क्षेत्रबाट खरिदकर्ता सक्रिय हुन्छन् वा हुँदैनन् भन्ने कुरा निर्णायक हुनेछ। प्राविधिक रूपमा बजार अहिले निकै संवेदनशील अवस्थामा पुगेको छ। 2608देखि 2610 क्षेत्र जोगिए बजारले छोटो अवधिको रिबाउन्ड गर्न सक्छ। सुधार आए पहिलो प्रतिरोध 2728 वरिपरि देखिन्छ। त्यसपछि 2800 र 2880 क्षेत्र महत्त्वपूर्ण रेजिस्टेन्स बन्न सक्छ। तर 2608 भन्दा तल दैनिक क्लोज भए बजार थप कमजोर बन्दै 2550 क्षेत्रतर्फ जान सक्ने जोखिम रहने प्राविधिक संकेत देखिएको छ।
प्रभु बैंकसँग सम्बन्धित बहुचर्चित 27 करोड रुपियाँको ऋण तथा वित्तीय कारोबार प्रकरण अदालतमा पेश भएको अनुसन्धान प्रतिवेदन र प्रतिवादीहरूको बयानबाट थप नयाँ विवरण सार्वजनिक भएका छन्। प्रतिवेदन अनुसार प्रभु म्यानेजमेन्ट प्रणालीलाई दिएको ऋण रकम विभिन्न कम्पनी मार्फत घुमाएर बैंकलाई नै फिर्ता गरिएको देखिएको छ, जुन प्रचलित कानुनी व्यवस्था अनुरूप भएको नदेखिएको प्रतिवेदनमा उल्लेख छ। अनुसन्धानका अनुसार प्रभु म्यानेजमेन्टलाई दिएको 27 करोड रुपियाँ मध्ये 12 करोड र बाँकी 15 करोड रुपियाँ गरी सम्पूर्ण रकम बैंकमै फिर्ता आएको देखिन्छ। यसमध्ये 12 करोड रुपियाँ दिव्या सेक्युरिटिज प्रणालीबाट जम्मा भएको प्रतिवेदनमा उल्लेख छ। दिव्या सेक्युरिटिजका अध्यक्ष रामप्रसाद आचार्यले भने सो रकम प्रभु म्यानेजमेन्टबाट पहिले लिएको सापट्टि फिर्ता गर्न प्रयोग गरिएको बयान दिएका छन्। बाँकी 15 करोड रुपियाँको हकमा भने 3 करोड रुपियाँ प्रभु बैंककै खातामा, 5 करोड रुपियाँ नासा सेक्युरिटिज र 7 करोड रुपियाँ शोभा मिश्रको खाताबाट पठाइएको प्रतिवेदनमा उल्लेख छ। यसअघि अदालतमा दर्ता बयानमा Divya securities and stock house प्रणालीका प्रतिनिधिले यो कारोबार तत्कालीन प्रभु बैंकका CEO Ashok शेरचनको निर्देशनमा भएको दावी गरेका थिए, जसमा रकम वितरणको विवरण लगभग मिल्दोजुल्दो देखिन्छ। नेप्से ट्रेडिङ न्युजमा अब ब्रेकको पालो। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासको सुपरिवेक्षणमा नेपाल राष्ट्र बैंकले 5 लघुवित्त वित्तीय संस्थामाथि शीघ्र सुधारात्मक कारबाही PCA लागू गरेको छ। यी संस्थाले बैंकले तोकेको न्यूनतम पुँजी कोष अनुपात कायम गर्न नसकेपछि बैंक तथा वित्तीय संस्थाको शीघ्र सुधारात्मक कारबाही सम्बन्धी विनियमावली 2074 बमोजिम यो कदम चालिएको हो। कारबाहीमा परेका आरम्भ चौतारी, गणपति सामुदायिक, सिआइसी नेपाल र नेरुडे मिरमिरे लघुवित्तको पुँजी कोष अनुपात गत असार मसान्तसम्म 6 देखि 8% को बीचमा सीमित रहेको र राष्ट्र बैङ्कको तथ्याङ्कले त्यो कुरा देखाएको छ। यसमा आरम्भ चौतारीको 7.77% सबैभन्दा माथि रहेको देखिन्छ भने नेरुडे मिरमिरेको 6.01% सबैभन्दा कम छ, जुन नियामकीय न्यूनतम मापदण्डभन्दा निकै कम हो। यसले लघुवित्त क्षेत्रको पुँजीगत आधार साँगुरिँदै गएको सङ्केत गर्छ। कारबाही स्वरूप यी 5 संस्थाले नगद लाभांश वा बोनस सेयर घोषणा गर्न, नयाँ शाखा खोल्न र सञ्चालक तथा उच्च व्यवस्थापनको तलब सुविधा बढाउन पाउने छैनन्। साथै राष्ट्र ब्याङ्कले उनीहरूसँग पुँजी वृद्धिको स्पष्ट योजना नै माग गर्नेछ, जसले यी संस्थाहरूलाई निश्चित समयभित्र पुँजी सुदृढ नगरे थप कडा कारबाहीको जोखिम रहेको देखिएको छ। ब्याङ्किङ क्षेत्रमा बढ्दो खराब कर्जा एनपिएल र गैर ब्याङ्किङ सम्पत्ति एनबिए को व्यवस्थापन गर्न सरकारले राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी एसेट म्यानेजमेन्ट कम्पनी AAMC स्थापना गर्ने तयारीलाई तीव्र बनाएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा गरिएको घोषणा अनुसार पुस मसान्तभित्र कम्पनी स्थापना गर्ने लक्ष्यसहित आवश्यक कानुनी र संस्थागत प्रक्रिया अघि बढाइएको छ। अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैङ्क तथा बैंकिङ क्षेत्रका प्रतिनिधिहरूबीच पछिल्ला दिनहरूमा निरन्तर छलफल भइरहेको छ। सरकारले कार्ययोजना तयार गरी चरणगत लक्ष्य निर्धारण गरिसकेको जनाएको छ भने राष्ट्र बैङ्कले कानुनी मस्यौदाको प्रारम्भिक तयारी अघि बढाएको छ। अर्थतन्त्रमा देखिएको सुस्तता, घर जग्गा कारोबारमा आएको मन्दी र उद्योग व्यवसायमा परेको दबावका कारण बैंकहरूको खराब कर्जा लगातार बढ्दै गएको छ। राष्ट्र बैंकका अनुसार बैंकिङ प्रणालीको कुल कर्जामध्ये करिब 5.7% निष्क्रिय भइसकेको छ भने जोखिमयुक्त कर्जा जोड्दा झन्डै 10% कर्जा दबाब रहेको अनुमान गरिएको छ। खराब कर्जा बढेसँगै बैंकहरूले धितोका रूपमा लिएका जग्गा, भवन, होटल र उद्योग जस्ता सम्पत्ति बिक्री गर्न नसक्दा ती सम्पत्ति आफ्नै स्वामित्वमा राख्नु परेको अवस्था छ। यसले बैंकहरूको ठूलो रकम गैर बैंकिङ सम्पत्तिमा रोकिएको छ भने नयाँ कर्जा प्रवाह गर्ने क्षमता पनि प्रभावित हुँदै गएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको वैशाख मसान्तसम्म वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्ति 45 अर्ब 99 करोड रुपियाँ पुगेको छ। एक वर्षमै यस्तो सम्पत्ति करिब 20%ले बढेकाले बैंकिङ प्रणालीमा निष्क्रिय पुँजी बढ्दै गएको र एएमसी स्थापनाको आवश्यकता थप स्पष्ट भएको विश्लेषण गरिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बालेन सरकार बनेपछि सेयर लगानीकर्ताले गुमाए 5 खर्बभन्दा बढी सम्पत्ति। सरकारको राजस्वमा समेत असर। आरएसआई 20 मुनि झर्यो। नेप्से मुख्य सपोर्टमा 2600 भन्दा तल बजार झरे खतरा। प्रभु बैंकको 27 करोड ऋण प्रकरण अदालतमा पेश भयो अनुसन्धान प्रतिवेदन। तत्कालीन सीईओ अशोक शेरचन र कुसुम लामा डरलाग्दो चलखेलमा। नियम अटेर गर्ने 5 लघुवित्तमाथि राष्ट्र बैंकको डन्डा। डिभिडेन्ड समेत रोकिने लघुवित्त क्षेत्रको पुँजीगत आधारमा साँघुरिँदै गएको सङ्केत। र एनपिएल र गैर ब्याङ्किङ सम्पत्ति एनबिए को व्यवस्थापन गर्न सरकारले राष्ट्रिय सम्पत्ति व्यवस्थापन कम्पनी स्थापना गर्दै कानुनी मस्यौदाको प्रारम्भिक तयारी अघि बढ्यो। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।